Hello guys, good morning. आज म बनाउँदैछु चिउराको अम्लेट है। चिउराको अम्लेट भन्ने बित्तिकै कस्तो होला भन्ने सोच्नुभयो होला। त्यसको लागि चाहिन्छ यो बन्दा, मैले यसलाई चप गरिसकेको छु। त्यसपछि प्याज र यता मैले धनियाँ लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ मैले चिउरा भिजाएको छु। यो चिउरालाई चाहिँ मैले लगभग 8-10 मिनट भिजाएँ होला। गाइस, अब चाहिँ मैले यो चिउरालाई चाहिँ अघि मैले 10 मिनट जति भिजाएको थिएँ। अब यो चिउरालाई चाहिँ मैले पानी फालिदिनु पर्ने हुन्छ। यसरी पानी मैले फाल्छु। अब यो भिजाएको चिउराको पानी साथीहरू मैले पानी फालिसकेको छु, त्यही पनि अब मैले चाहिँ अलिअलि यसरी निचारेर पानी हुन्छ यसलाई चाहिँ यसरी यहाँ यतापट्टि मैले यहाँ चाहिँ यसको मसला बनाउँछु। सो पानी मैले फालिदिएँ, त्यही पनि पानी अलिअलि बाँकी रहेको हुन्छ। सो यसरी निचार्दै पानीलाई चाहिँ हामीले चिउरालाई चाहिँ यतापट्टि ट्रान्सफर गर्नुपर्ने हुन्छ। वेल साथीहरू, मैले त्यो पानी फालिदिइसकेपछि यति चिउरा चाहिँ बाँकी रह्यो होइन। मैले बन्दा यता ट्रान्सफर गर्छु। चिउरामा चाहिँ बन्दा हालिदिइसकेको छु। मैले प्याज पनि यसमै मिक्स गरिदिएँ। हरियो खुर्सानी पनि मैले यहाँ मिक्स गरिदिइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ धनियाँ चप गरेर हालिदिनु पऱ्यो, धनियाँ पनि मिक्स गरिदिइसकेको छु। अब चाहिँ समय भएको छ मसलाहरू मिक्स गर्नको लागि। सबैभन्दा सुरुमा मैले अलिकति बेसार हालिदिएँ। त्यसपछि मैले अलिकति यो धनियाँको पाउडर, यो जिराको पाउडर पनि अलिकति मिक्स गरिदिएँ। त्यसपछि अलिकति धुलो खुर्सानी पनि मैले एड गरिदिएँ। सो साथीहरू, अब समय भएको छ नुन आफ्नो स्वाद अनुसार हालिदिनु होला। अब समय भएको छ अन्डा, एउटा अन्डा, दुईवटा अन्डा। सो दुईवटा अन्डा हामीले हालेर अब चाहिँ यसमा यसरी मिक्स गर्नुपर्ने हुन्छ। साथीहरू, हाम्रो यो यसरी मजाले मिक्स गर्नुपर्छ अन्डालाई चाहिँ। यो सबै यो हाम्रो चिउरा सबैमा टक्क लाएर यसरी मिक्स हुनुपर्छ, देख्न सक्नुहुन्छ। साथीहरू, मैले चाहिँ तेलमा बनाउँदैछु है। अब तपाईँहरूसँग बटर छ भने you can use in butter also होइन, बटर युज गरेर पनि तपाईँहरू बनाउन सक्नुहुन्छ। सो अब तेल बिस्तारै तात्दैछ है। वेल साथीहरू, मैले चाहिँ यसरी हालिदिइसकेको छु है। अब हजुरहरूसँग अलिकति ठुलो साइजको प्यान छ भने you can make big size यो रोटी अल्सो है। मैले चाहिँ अब मेरो प्यान अलिकति सानो भएर ठिक्क ठिक्कको मैले बनाउँदैछु। सो हेर्न सक्नुहुन्छ मैले हालिदिइसकेको छु। सकेसम्म मैले पातलो बनाउने कोसिस गर्नु होला, किनभने पातलो भयो भने भित्र राम्रोसँग पाक्छ है। फ्लेम चाहिँ मैले अहिले 500मा गर्दैछु, तर सुरुमा थोरैबाट गर्नु, अलिकति बढाइदिँदा पनि हुन्छ पछि। तर सकभर यो 500 600 यही रेन्जमा बनाउँदाखेरि चाहिँ it will cook good nice. So तपाईँहरू देख्न सक्नुहुन्छ यो चिउराको अम्लेट दामी बन्दैछ, राम्रो कलर आएको छ, गोल्डन ब्राउन कलर देख्न सक्नुहुन्छ। प्याज, बन्दा, खुर्सानीहरूको सबै मिश्रण र it's look delicious. तपाईँहरू चाहिँ यसलाई एकदम मिडियम फ्लेममा बनाउनु होला, दामी बन्छ। It's good healthy snacks. Guys, टक्क लाएर यसरी हामीले चाहिँ फर्काउनु पर्ने हुन्छ र देख्न सक्नुहुन्छ यस्तो राम्रो कुक भइसकेको छ यो एक साइडमा। ब्युटिफुल। साथीहरू, तपाईँहरू यसरी नै रोटीहरू बनाउनु होला है त। यो चाहिँ मैले अघि त्यतिबाट लगभग लगभग 7वटा जति बनाएँ होला। दुईवटा अन्डा अनि चिउरा, बन्दा, तपाईँहरू देख्नुभयो होला कि मैले के के हालेँ भनेर। सो यसरी नै बनाउने हो हेल्दी स्न्याक्स खानु होला। अब यो केचपसँग पनि खान सकिन्छ, अब अचार सचार केही बनाउनुहुन्छ भने त्योसँग पनि खाँदा हुन्छ। सो यसरी बनाउने तरिका हो है त। साथीहरू, यो रोटी बनाउँदाखेरि चाहिँ चिउराको रोटी जुन बनाउँदाखेरि चाहिँ हजुरहरूले एकदम ध्यान दिनुपर्ने कुरा भनेको एकदम यो जुन तपाईँले हिट छ नि एकदम मिडियममा राख्नु होला, सकेसम्म एकदम हाई हिट नगर्नु होला, लो पनि नगर्नु होला। ठिक्क यसलाई चाहिँ हजुरहरूको इन्डक्सनमा बनाइराख्नु भएको छ भने चाहिँ 500देखि लिएर त्यही 500-600मा चाहिँ बनाउनु होला।
यस्तो गर्दाखेरि एकदम राम्रोसँग कुक हुन्छ। अनि ग्यासमा बनाउँदै हुनुहुन्छ भने चाहिँ एकदम मिडियम फ्लेममा बनाउनु होला। यसले गर्दाखेरि चाहिँ हजुरहरूले बनाउन खोज्नुभएको रोटी चाहिँ एकदमै राम्रो बन्नेछ र साथसाथै एकदमै हेल्दी स्न्याक्स पनि हो।